यो मेरो हातमा एउटा साधारण जडीबुटी छ, हजुरहरूले यसलाई चिन्नु भएको छ कि छैन है, हेर्नुहोस्। अनि यसको फल पनि हुन्छ है, पख्नुहोस् है, म हजुरलाई यसको फल पनि देखाउँछु है। सिम्पली निकालेर पिल गरेर हेर्नु, यो एउटा साधारण, यसको चाहिँ यो एकदम कडा हुन्छ फेरि यो फल चाहिँ है, एकदम कडा खालको फल वनस्पति हो के सरी फल हुन्छ यो। यो वनस्पति एकदम बास्नादार, यसमा एकदम बास्ना पनि आउँछ र नर्मल्ली हाम्रो नेपालमा जताततै पाइन्छ। यो नपाइने त्यस्तो हिमाली क्षेत्र बाहेक अन्य सबै क्षेत्रमा लगभग तराईदेखि उच्च पहाडी भेगसम्म हामीले यसलाई पाउन सक्छौँ। यसले दम, रुगाखोकी हैन, त्यो सँगसँगै हाड जोर्नीको समस्या, शरीर सुन्निने समस्या, यतिसम्म कि नर्मल खालको छालाको समस्या, विभिन्न छाला समस्याहरूमा यो प्रयोग हुँदै आइरहेको छ। र सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले चाहिँ यसलाई धेरै रोगमा हैन, लगभग सबै रोग सन्चो गर्ने जडीबुटी भनेर पनि प्रचार प्रसार गर्दै आएको देखिन्छ। त्यही भएर अब यो कसले प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, त्यसको बारेमा आज यो भिडियोमा मैले हजुरहरूलाई बुझाउने छु है। आउनुहोस् अब यो भिडियो बारेमा बुझाउँ। नमस्कार, म मिलन आचार्य। यसलाई चाहिँ हामीले नर्मल्ली निर्गुण्डी भनेर चिन्छौँ संस्कृतबाट, इङ्ग्लिसमा यसलाई भर्टेक्स निगुन्डु भनेर चिनिन्छ, निगन्डु भनेर चिनिन्छ, निर्गुण्डी भनेर चाहिँ संस्कृतमा चिनिन्छ, मैले हजुरहरूलाई भनिसकेँ होइन। यसलाई हामीले सिम्पली एउटा झार, एउटा नर्मल्ली बिरुवाको रूपमा लिइराखेका छौँ, तर त्यस्तो नभएर यो चाहिँ एकदम औषधीय गुणले भरिपूर्ण है जडीबुटी मध्येको एउटा जडीबुटी भनेर हामीले के गर्न सक्छौँ, यसलाई बुझ्न र चिन्न सक्छौँ है। अब तपाईँको यसले चाहिँ हाम्रो शरीरमा चाहिँ पित्त बढाउने काम गर्छ, अथवा तपाईँको यसको वीर्य उष्ण वीर्य हुन्छ, यसले बाथलाई र कफलाई के गर्छ, शमन गर्छ, घटाउने काम गर्छ। शमन भनेको घटाउने अथवा नर्मल राख्ने काम गर्छ र पित्तको चाहिँ यसले के गर्छ, वृद्धि गर्छ, बढाउँछ। त्यो चाहिँ हजुरहरूको यसको के हो, आयुर्वेदिक गुण हो है। अब यसको यो गुण सँगसँगै हामीले चाहिँ यसलाई कसरी प्रयोग गर्ने, कसले प्रयोग गर्ने होइन, अनि कस्तो मान्छेले प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने, यसको मात्राको बारेमा पनि कुरा गरौँ है। अब मेनली चाहिँ यो चाहिँ बाथ तथा जोर्नी दुखाइमा एकदम कति राम्रो औषधि हो भन्नुहुन्छ भने हजुरहरूले कल्पनै गर्न नसक्ने है, त्यति राम्रो काम गर्छ यसले हाड जोर्नीको कुरामा है। यसको पातलाई तताएर, मजासँग तताएर सेक्ने, यसलाई जस्तै यसको नि पातहरू छन् नि हो, यसको यो पातहरूलाई कुनै पनि तेलमा मजासँग यसरी तताउने, तताएर दुखेको ठाउँमा जस्तै तपाईँको जोर्नीहरू यहाँ दुख्छ भने यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसरी यसलाई सेक्न सक्छौँ है। कम्मर दुखाइको कुरामा पनि तपाईँको यसलाई हामीले लेप लगाउन सकिन्छ अथवा त्यसरी पातले नै सेक्न सकिन्छ, अथवा तपाईँको यसको पेस्ट बनाउने, त्यसलाई तेलमा तताउने होइन, तोरीकै तेलमा तताइने भयो, नभए एउटा जडीबुटीयुक्त तेलमा तताइने भयो, अथवा नरिवलको तेल छ भने नरिवलको तेलमा तताइने, तताएर यसको हामीले के गर्न सकिन्छ, लेप लाउन सकिन्छ। त्यो सँगसँगै चोटपटक पछाडि सुन्निने, जुन शरीरहरूमा सुन्निने, शरीर निलो हुने होइन, त्यस्तो समस्या हुन्छ भने त्यसमा पनि हामीले के गर्न सक्छौँ, यसको लेप लगाउन सक्छौँ है। लेप लगाएर हामीले के गर्छौँ, प्रयोग गर्न सकिन्छ। अनि त्यो सँगसँगै हामीले चाहिँ रुगाखोकी, कसैलाई रुगाखोकी छ भने रुगाखोकीमा पनि हामीले के गर्न सक्छौँ, यसको काढा बनाएर खान सक्छौँ। यसरी यसको एउटा, दुईवटा है, अनि त्यस पछाडि तिनवटा, चारवटा, पाँचवटा, यसको यसरी पाँचवटा पात बनाऊ, पाँचवटा पातमा पाँच तिया 15वटा पात बनाउन सक्यो। यसरी पात ल्याउने, अनि यति एउटा गिलास छ, यस्तै गिलासमा यसमा पानी छ है, यस्तै गिलासमा हजुरहरूले यसको पात राखेर मजासँग पकाउने र यो गिलास जस्तै एक गिलासको पानी चाहिँ चार भागको लगभग 3 भाग पानी सुकाएर यसको काँडा बनाएर पनि हामीले के गर्न सकिन्छ भने प्रयोग गर्न सकिन्छ। अनि त्यो सँगसँगै तपाईँको यसमा चाहिँ रुगाखोकीको लागि, सरी रुगाखोकीको लागि भन्छ कि यो साइनोसाइटिसको लागि यो हामीले चाहिँ के भन्छौँ भने पिनास भन्छौँ नि, पिनासको लागि पनि हामीले यसलाई प्रयोग गर्छौँ। तर विशेष प्रकृतिबाट प्रयोग गर्नुपर्छ, हजुरहरूले त्यति प्रयोग नगर्नुहोस्। नर्मल्ली यसको पातलाई यसरी मिचेर हाल्दाखेरि चाहिँ होइन, नाकमा हाल्ने भन्ने हुन्छ, धेरैले त्यसरी हाल्दाखेरि एकदम पोल्ने, दुखाइ हुने, पोलेर सहन नसक्ने, आछ्यौँ आछ्यौँ आउने, सहन नसक्ने, सिगान बग्ने त्यस्तो समस्या हुनसक्छ। त्यही भएर अलिकति हजुरहरूले के हेर्नुहोस् भने ख्याल गरेर यसको प्रयोग गर्ने गर्नुहोस्। र अब यति कुरा भन्दै गर्दाखेरि हजुरलाई के लाग्छ भने होइन, आयुर्वेदले त के के भन्छ, के के भन्छ, एलोपेथीले त अथवा मोडर्न साइन्सले के भन्छ त भन्ने पनि हुनसक्छ। मोडर्न साइन्समा पनि यसको बारेमा धेरै रिसर्चहरू भइरह र त्यो रिसर्चले यसलाई एन्टी इन्फ्लामेटरी है, सुनिन नदिने, अनि त्यस पछाडि एनाल्जेसिक है, दुखाइहरू कम गर्न सक्ने, एन्टिअक्सिडेन्ट, त्यो सँगसँगै एन्टिमाइक्रोबियल है।
जस्तै भाइरस ब्याक्टेरियाहरूमा पनि यसले काम गर्न सक्छ भन्छ है। अनि त्यो सँगसँगै तपाईँको ब्रोन्कोडाइलेटरी, यो ब्रोन्कोडाइलेटरी भने चाहिँ हाम्रो चाहिँ फोक्सोको पाइपहरूलाई चाहिँ यसले के गर्छ, डाइल्युट गरिदिन्छ। जस्तै तपाईँको खुल्लाउने काम गर्छ। जस्तै तपाईँ खोकी लागेको छ होइन भने साङ्ग्रेको हुनसक्छ, हामीले यसको यो खायौँ भने, यसको काँडा खायौँ भने त्यो चाहिँ डाइल्युट भएर के हुन्छ, खुल्ने काम गर्छ है। यो ब्रोन्कोडाइलेटरी भनेर पनि यसलाई चाहिँ अहिलेको नयाँ रिसर्चहरूले, अनुसन्धानहरूले देखाइरहेको छ। यो ब्रोन्कोडाइलेटरी हो, यो एन्टी इन्फ्लामेटरी हो, यो एनाल्जेसिक हो, यो एन्टिअक्सिडेन्ट हो भनेर विभिन्न खालका कुराहरू के गरिरहेछ अहिलेको मोडर्न साइन्सले पनि भनेको छ, देखाएको छ। मान्छेहरूले नचिनेर, मान्छेहरूले नबुझेर यो के रहेछ भन्ने, यसको महत्त्व के रहेछ भन्ने नबुझेर चाहिँ के रहेछ भने मान्छेहरूले यसको प्रयोग खासै थाहा नपाएर प्रयोग नभइरहेको अवस्था देखिन्छ अहिले चाहिँ होइन। अब निर्गुण्डीको प्रयोग गर्ने सही तरिका चाहिँ के हो भनेर हजुरहरूको बिचमा मैले यसको कुरा राख्न चाहेँ। जस्तै हामीले निर्गुण्डीलाई प्रयोग गर्दाखेरि यसको एउटा पातको लेप गराएर प्रयोग गर्न सक्छौँ, पात तताएर सेक्न सक्छौँ, यसको काँडा बनाएर अघि पनि काँडा बनाएर खान सक्छौँ, यसको चूर्ण बनाएर जस्तै तपाईँको पातहरू छ होइन, यस्तो नर्मल सानो डाँठहरू छ भने यस्तो सानो डाँठहरू गराउने, यसलाई चाहिँ मजासँग सुकाउने, सुकाउँदाखेरि चाहिँ घामको पुरै घामको रापमा सुकाउने होइन, शीतल छाया पर्ने ठाउँमा राखेर सुकाउने र सुकाइसकेपछि यसको चूर्ण बनाउने र चूर्ण हामीले के गर्ने, सेवन गर्न सकिन्छ। त्यस्तै हामीले यसको तेल बनाउन सक्छौँ। जस्तै तपाईँको नर्मल तोरीको तेलमा यसको यो पातहरूलाई फुराएर एकदम कालो भइसकेपछि निकालेर त्यो तेललाई राखिन्छ। अनि त्यसले हामीले अघि पछि तेल मालिस गरेर शरीर दुखाइको लागि प्रयोग गर्ने, त्यसै तेलको प्रयोग गर्न सकिन्छ है। त्यस्तै गरेर यसमा र अन्य अन्य औषधि, आयुर्वेदिक औषधिहरू बन्छन्, त्यस औषधि बनाउँदा हजुरहरूलाई थाहा हुँदैन, मलाई पनि लगभग थाहा छैन भन्न पनि मिल्छ है। त्यसरी चाहिँ हामीले एकल प्रयोग गर्ने चाहिँ हामीले हजुरहरूलाई भने। अब यसको औषधितिर हामी चाहिँ नजाउँ र अनि यसको मात्रा अनि त्यसबाट समय, प्रयोग गर्ने तरिका, यस्ता कुराहरू चाहिँ के हुन्छ भने मान्छे, उमेर, उचाइ, त्यो कस्तो कस्तो प्रवृत्तिको हो, वात पित्त कफ प्रवृत्तिको सबै कुरा हेरेर चाहिँ के हुन्छ भने हामीले महसुस गर्ने अथवा हामीले यसरी प्रयोग गर्नुपर्छ भनेर जानकारी दिन सकिन्छ। त्यो कुरा हजुरलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ है। त्यही भएर यो खानाभन्दा अगाडि चाहिँ एकचोटि हजुरहरूको नजिकको आयुर्वेदिक चिकित्सक अथवा आयुर्वेदिक स्वास्थ्यकर्मीसँग हजुरहरूले के गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ। तर अब यो कस्ता मान्छेले नखाने, कस्ता मान्छेले प्रयोग नगर्ने भन्ने पनि हुन्छ है। यो गर्भवती महिलाहरूले खासै प्रयोग गर्न मिल्दैन, स्तनपान गराइराखेको, दुध चुसाइराखेको आमाहरू कोही हुनुहुन्छ भने उहाँहरूले पनि प्रयोग नगर्नुहोस्। कुनै दीर्घ रोगी हुनुहुन्छ, हजुरलाई कुनै जटिल समस्या पहिलेदेखि आएको छ भने त्यस्तो मान्छेले पनि हजुरहरूले के गर्नुहोस्, नखानुहोस्। र खानाभन्दा अगाडि एकचोटि आयुर्वेदिक चिकित्सकसँग अथवा आयुर्वेदिक स्वास्थ्यकर्मीहरूसँग हजुरहरूले के गर्न सक्नुहुन्छ, यसको हजुरहरूले प्रयोग विधि बुझ्न र प्रयोग गर्ने तरिका चाहिँ सोध्न सक्नुहुन्छ हजुरहरूले है। अब एउटा चाहिँ के छ भने निर्गुण्डीले अब सबै रोग सन्चो गर्छ भन्ने खालको जुन एउटा सामाजिक सञ्जालमा बाथ रोग चट्टै सन्चो भयो अहिलेको अहिले भन्ने हुन्छ, त्यस्तो खालको भाष्य निर्माण गरिरहेको छ, त्यतातिर चाहिँ नलाग्नुहोस् भन्न चाहन्छु। किनकि यो जडीबुटीले सुन्नेको कम गर्छ, बाथरोगमा काम गर्छ मैले पनि भने, तर 100% 100% तपाईँलाई यो खानुहोस्, 100% अरू केही गर्नै पर्दैन होइन, अनि हजुरले कुनै चिज बार्नै पर्दैन भन्ने हुन्छ, त्यस्तोको पछाडि चाहिँ नलाग्नुहोस्। किनकि कम गर्छ, समस्या छ भने समस्या समाधान हुन्छ, तर त्यसको लागि खानपिन पनि त्यसरी परिवर्तन गर्नुपर्ने हुन्छ, जीवनशैली परिवर्तन गर्नुपर्ने हुन्छ। अब तपाईँ घुँडा खिसकेको अवस्था छ भने रेस्ट गर्नुपर्ने हुन्छ, किनकि अब मैले निर्गुण्डी खाएको छु, जता पनि हिँड्न सक्छु, जे पनि गर्न सक्छु भनेर हिँडेर भएन है। त्यस्ता कुरामा हजुरहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ, त्यस्ता कुरामा हजुरहरूले ध्यान दिनुहोस्। त्यति भयो भने हजुरहरूलाई चाहिँ जडीबुटीबाट हुने असर, जडीबुटी प्रयोग गर्ने र प्रयोग गरिसकेपछि जुन सामाजिक सञ्जालमा सबै चिजै यसरी सन्चो गर्छ भन्ने खालको एउटा मिथ छ, त्यसबाट चाहिँ हजुरहरू बाहिर निस्किनुपर्छ भन्न चाहिँ चाहेँ मैले है। त्यही हो, अब नयाँ कुरा खासै केही पनि छैन, हजुरहरूलाई मैले भएको जति कुरा भनिसकेँ है। अब हजुरको वरपर छ भने यो सिमलीको बिरुवा छ भने यसलाई नफाल्नुहोस्, यसलाई प्रयोग गर्नुहोस् भन्न चाहन्छु। प्रयोग गर्ने तरिका पनि मैले हजुरहरूलाई बुझाइदिइसकेको छु होइन। अब प्रयोग गर्दाखेरि हजुरहरूले राम्रोसँग प्रयोग गर्न जान्नुभयो भने यसले हजुरलाई बेफाइदाभन्दा फाइदा नै बढी गर्छ र अवश्य पनि यसको फाइदाले हजुरहरूलाई सानतिनो दुखाइ, सानतिनो सुन्निएको चोटपटक लागेको छ भने त्यस्तो अवस्थामा धेरै ठुलो चोटपटक लागेको छ भने स्वास्थ्य चौकी अथवा कुनै स्वास्थ्य संस्थामा जानु पर्यो। नर्मल खालको चोट छ, नर्मल खालको दुखाइ छ भने त्यो अवस्थामा चाहिँ हजुरले के गर्न सक्नुभयो भने यो जडीबुटीको प्रयोग गरेर आफूहरू चाहिँ निरोगी हुन सक्नुभयो है। भिडियो अन्तिमसम्म हेरिदिने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भिडियो मन परेको छ भने यो भिडियो लाइक गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् र आफ्नो साथीभाइहरूलाई पनि, साथीभाइ मेन गरेर हजुरआमा, हजुरबुवा, आमा बुवा कसैलाई पनि समस्या छ भने उहाँहरूलाई यो जडीबुटीको बारेमा भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु। र फेरि अर्को आउँदाखेरि यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि हजुरहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय आयुर्वेद, जय जडीबुटी।